मेरो देशको आज हामीलाई धुलो लाग्यो, धुलो।
अब हामीलाई रकम 1 लाख पठाउनु भएको थियो। 1 लाखमा केही जोगाउ, अनि त्यसमा त्यो फिलिङ्गे पिस्नु पर्यो, अदुवा पिस्नु पर्यो, लसुन पिस्नु पर्यो।
यति कुरा याद गर्नु है। साथीले जाउँ, दाजुले जाउँ, बहिनीले जाउँ, दिदीले जाउँ, भाइले जाउँ भनेर आयौँ गयौँ, साथीको लय लयमा आएको मान्छे श्रमदाता बन्न सक्दैन। यो देशसँग जोडिएको मान्छे मात्रै सच्चा श्रमदाता हो। तपाईँ त्यो देशसँग जोडिएको श्रमदाता हो त? वाह है, धुलै धुलो हिलै हिलो होइन, धुलो होइन यो, धुलो धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। होइन, घाँटी हिँड्ने, ठगी खाने, चोरी हिँड्ने, लुटी खाने, राजनीतिको अन्त्य हो। ठगी खाने, लुटी खाने, राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने, संस्कृतिको सुरुवात हो। असिन पसिन भारी मकुला नि तर घाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। धुलो होइन यो, मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो हिलो होइन यो। आज हामीलाई धुलो लाग्यो, धुलो लाग्यो। तपाईँको लुगामा लागेको त्यो धुलो हो, तपाईँको लुगामा लागेको त्यो यो देशको माटो हो है। शिरमा टीका लगाएर हामी बाँच्छौँ, हाम्रो देश छ, त्यसले गर्दा कति मान्छेको देश छैन संसार, कतिको जीवन जिउनु परेको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश हुनुमा, हाम्रो देश हामीसँग हुनुमा हामीले गर्व गर्नुपर्छ र यो देशको माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ। तपाईँ तयार हो? त्यो चिज तपाईँहरूलाई लाग्ला एउटा ढुङ्गा बोकायो, पाइप बनायो, बिरुवा रोपायो, यस्तै गरायो, होइन। यो त म तपाईँहरूलाई देशसँग जोड्दैछु है। मलाई जति यो देशको माया लाग्छ नि, त्यति नै तपाईँलाई पनि यो देशको माया लाग्छ है। किनभने यो देश तपाईँको पनि हो कि कसको हो? गीत कति छ कति छ, फेरि गाउँ एउटा।
गाउँ कुन गाउँ? हो गीतै गीत छ है। तपाईँ हामी एउटै फ्यामिली, तपाईँ हामी के अरे एउटै फ्यामिली हो। एउटा ठुलो परिवार, हजारौँ लाखौँ सङ्ख्याको मान्छेहरूको चाहिँ सदस्य भएको एउटा ठुलो परिवार, त्यस्तो एउटा फ्यामिली है। धेरैचोटि हामी भावुक पनि बन्यौँ, झन्डै झन्डै अहिले माहौल त्यस्तै त्यस्तै होला कि जस्तो, तर भावुक बन्नु हुँदैन, हुन्छ त? तर के थाहा होइन? हो, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला भन्ने मेरो गीत सुन्नु भएको छ? कति छ कति छ गीत त थुप्रो छ, भाइलाई अलिअलि थाहा छ होइन? ल ल, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै सँगै रौला। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। सँगसँगै गाउँ है त। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, अर्को जुनी पाए भए यही माटोमा जन्म हो, यही माटोमा जन्म हो। ल सँगसँगै है त। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भए यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। यो देशलाई मन नपराएर देश छोड्नेको हुल छ आज, होइन? तर हाम्रो यो गीतले भने जस्तो अर्को जुनी पायो भने नि यही माटोमा जन्मिनुपर्छ, हो कि होइन? देशलाई छोडेर जाने मान्छेहरूलाई सम्झन चाहन्छौँ, छोडेर नजानु, सब बनाउनुपर्छ देश, कि पर्दैन हौ? त्यो अभियान हामीले सुरु गरेका छौँ। अब यो पानीको समस्या, बाटोको समस्या, यसको समस्या, उसको समस्या, समस्या नै समस्यालाई राखेर होइन जनतालाई लुटिरहने, कुटिरहने है, अब परिपाटीको अन्त्य हामीले गर्नुपर्छ कि पर्दैन? त्यो अभियान हो श्रमदानको अभियान। तपाईँलाई लाग्छ होला दुईटा ढुङ्गा बोकायो, यति हाहा गर्यो, नाच्यो, होइन। चिज त्यहाँ छ, चिज त्यहाँ छ, बुझ्नुभयो नि? त्यस्तै। अब एउटा गीत फेरि सुन्ने, त्यसो भने चाहिँ त्यहाँ नाच्नुपर्छ।
पाउँछ।
लु नाना भन्नुहोस् त।
हाम्रो आजको दाता होइन, खानाको दाता चाहिँ भक्त मणि होइन तामाङ हुनुहुन्छ, स्वर्गीय दिलमाया होइन स्याङ्बो, उहाँ स्वर्गीय होइन दिलमाया स्याङ्बो, उहाँको स्मृतिमा आज चाहिँ उहाँहरूले पठाउनु भएको होइन, अब हामीलाई रकम 1 लाख पठाउनु भएको थियो। 1 लाखमा केही जोगाउला भन्ने आश गरेको थिएँ, तर आजको यति धेरै भएको कारणले जोगाउन नसकिने अवस्था आयो।
हजुर।
र यसमा के भयो भने फेरि दाताले मासु दिनु भएपछि, मासु भएपछि एकदम धेरै खर्च हुन्छ। हामीले 50 केजीको मासु एस्टिमेट गरेको थियौँ होइन, र प्लस अनि सागसब्जी अचार दाल त्यति मात्रै भन्दा पनि एकदमै धेरै नै अब भएको कारणले अब यसमा त्यसमा अघि अब यसो चिसो यताउति अब हामीले पठायौँ पनि होइन बिहान, त्यसले गर्दाखेरि झन्डै 1 लाखै लाग्ला जस्तो छ।
हजुर। हजुर।
किनभने अरू बारमा अब अलिकति श्रमदाताहरू थोर हुन्छ होइन, अब शनिबारमा त अति नै धेर हुन्छ कि, तर आज चाहिँ के कारणले हो झन् असाध्यै धेर देखेको छु मैले है।
हजुर।
तर हामीले यहाँ आएर मैले हेर्ने बित्तिकै तुरन्त खबर पुगेर अब खाना फेरि पाक्दैछ, अब पकाएर पनि हामी खुवाउँछौँ।
हजुर।
र हाम्रो भक्त होइन मणि तामाङज्यूलाई चाहिँ होइन, हाम्रो यत्रो भोकाको तिर्खाको हाम्रो श्रमदातालाई चाहिँ तपाईँले खाना मासु भात खाना दिनुभएर एकदमै रमाउँदै खानुहुँदैछ। अब उहाँहरू खाएर भरे 4-5 बजीसम्म काम गर्नुहुन्छ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी अघि कतिजनालाई एस्टिमेट गरेर ल्याउनु भएको थियो खाना?
700 जस्तो लाग्यो। फेरि हामी भान्सेनीको अलिक गाह्रो काम चाहिँ के हुन्छ भने उब्रिदियो भने हेर्ने मान्छेले उबार्यो यस्तो लापरवाही गर्यो भनेर हामीले चाहिँ अलिक स्टेप स्टेप गर्दै पकाउनुपर्छ।
हजुर।
ठिकै पकाएको थियौँ। अब यहाँ आउँदाखेरि फेरि तुरुन्तै नपुग्ने रहेछ।
हजुर।
600-700 जनाको ल्याएको, तर परसम्म त झन्डै 1000 नाग्ला जस्तो छ।
हजुर।
त्यसकारण हामीले 700 जना अब फेरि तुरुन्त उहाँ खबर पुगिसक्यो, अब 1000-1200 जनाको पाक्छ।
ए हजुर। ए अनि तपाईँहरूले यहाँको लागि मात्रै खाना पकाउनु भयो कि नारायण पोतको लागि पनि गर्नुभयो?
नारायण चोकलाई पनि उहाँको बासिन्दा, त्यहाँको थाई बासिन्दाहरू पनि, स्थानीय बासिन्दाहरू पनि आउनु भएर सघाउनु भयो।
नारायण
सब्जी काट्दा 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 दिदीबहिनीको ठेला उठेर होइन 60-70 80 केजी काट्नुपर्छ, 100 केजी काट्नुपर्छ, अचार पनि 60-70। उहाँहरूले स्थानीय बासिन्दा सबै दिदीबहिनी आउनु भएर सघाएर नभए अझै ढिलो हुन्थ्यो। अब धेरै भएको। आज बेलुकी हाम्रो अलिकति गाडी ढिलो आइदियो के, म्यानेजमेन्टमा अलिक के भयो।
त्यो 2 बजिरहेछ अहिले तपाईँ खाना है?
अनि 2 बजे नै हामीलाई गाडी पिकअप गर्ने नै आउनु भएन त हामीले के गर्नु, हामी रेडी भयो नि त्यस्तै।
ए रेडी भइसकेको थियो।
अब कोही कोही बेला होइन, अब यहाँ हाम्रो त्यो भाइ माथि लक्ष्मण भाइ कहाँ जानुभयो, त्यसले गर्दा हाम्रो अलिक गाडी ढिलो कारणले गर्दाखेरि।
हजुर।
ल हस्,
हस्, धन्यवाद धन्यवाद।
आज खानाको विवरण पनि भने
के के आज परिकार भन्नु न।
परिकार भन्छु ल। के अरे आज चाहिँ हाम्रो होइन पर्कमा 50 केजी, अनि त्यहाँबाट अलिकति सुँगुर नखानेलाई हाम्रो त्यही 6 केजी कति केजी जस्तो कुखुराको छ। अनि हाम्रो लिलाको धेरै भयो, केही खाँदैन, हाम्रो
यो लीला बहिनीले सुनसरी अनलाइनले। हजुर।
पनिर ल्याइदिएको छु उहाँ,
आहा, उसलाई स्पेसल खाँदैन होइन
बिचरा खाँदैन, अनि उसले नखाएको पनि धेरै भएर उसलाई पनिर ल्याइदियौँ। अनि एकदमै राम्रो छ खानाको परिकारहरू। अब लक्ष्मण भाइहरूले, अस्मिता बहिनीहरूले, सम्पूर्ण दिदी बहिनीहरूले अब जस्तो तरिकाले ल्याउँछ त्यही अनुसारले बनाइदिनुहुन्छ, मिठै हुन्छ।
दिदी? अनि यस्तो गर्मी छ होइन, यतिका धेरै श्रमदातालाई खाना पकाएर खुवाउने कुरा कतिको च्यालेन्ज छ?
च्यालेन्ज त भयङ्कर छ। घरबाट अलिकति यो के हो भने के हो के हो बस्दै गएर अब 1-2 वर्ष त यहाँ सघाउनु पर्छ।
हजुर।
अब जसको पनि घरमा त होइन छोराछोरीले आमासँग घुम्नु जाउँला खाउँला बसौँला भन्छ, अब त्यस्तो भ्याइँदैन।
हो
अब खाइसक्यो पहिले, अब बस्दै गर, उम्लिसक्यो, यहाँ काम गर्नु आऊ भन्छु, उनीहरू अलिक भ्याउँदैन।
भन्नुहुन्छ। हजुर।
अनि एउटा यस्तो पनि छ, अलिकति यसमा हामीले निन्द्रा मार्नुपर्छ, बिहान हामीले राति ढिलो सुत्नुपर्छ। अब हामी अहिलेको लागि अहिले रेडी हुनु हिजोदेखि हामी रेडी हुनुपर्छ होइन। यसमा मैले घरमा दिदीबहिनीले यहाँनिर तिहुन तरकारी पकाउने काम गर्छ, तर मैले इत्यादि सामानहरू जस्तो आज चाहिँ छोप हालेको छु काँक्राको अचारमा, फिलिङ्गे अचार कुट्नु लाउनु पर्यो, दामी छ अचार होइन, चटक्क परेको। अनि छोप हालेको काँक्राको अचार मिठो बनाइदिनु पऱ्यो नि त सब्जी भए पनि।
हो हो।
अनि त्यसमा त्यो फिलिङ्गे पिस्नु पर्यो, अदुवा पिस्नु पर्यो, लसुन पिस्नु पर्यो। फेरि म चाहिँ यो बजारे प्याकेटको म सामान चलाउँदिनँ, हरियो धनियाँ ए भन्नाले धनियाँ डल्लै ल्यायो, अनि त्यहाँबाट जिरा अनि मिलमा पिस्यो, अर्ग्यानिक हुन्छ नि त, त्यसले गर्दा अलिक टाइम दिन्छु अनि खानालाई स्वास्थ्य पनि हुन्छ होइन।
ए हजुर।
गाह्रो चाहिँ गाह्रो छ, गाह्रो मान्नु भएन।
हजुर
अनि त्यही भएर पनि अहिलेसम्म भ्याइरहेछ। तर मलाई सबैले भन्छ नथाक्ने दिदी भनेर कमेन्ट्स पनि गर्नुहुन्छ है।
है। हजुर
तपाईँहरूको कृपाले अझै नथाकौँ भनेको अब स्वास्थ्य रहौँ गर्नुपर्छ होइन।
हो, जति काम गर्यो त्यति स्वास्थ्य पनि रहन्छ नि त होइन?
हजुर, कहिले काहीँ स्वास्थ्य भएन भने पनि आउनुपर्छ, दबाई खाँदै होइन, तर अब गर्नुपर्छ।
हो हो। तर यस्तो गर्मीमा है खाना पकाएर खुवाउने कुरा पनि धेरै च्यालेन्ज हो नि होइन दिदी? किनभने घरमा त 4-5 जनालाई पकाउन कति गाह्रो हुन्छ, तपाईँ त 500 1000 जनालाई खाना पकाउनुहुन्छ कि तपाईँहरूको टिमले?
च्यालेन्ज हो। हजुर हजुर, यसको चाहिँ पुरा म्यानेजमेन्ट चाहिँ मैले गर्छु क्या, भाइहरूले तर सघाउँछ यहाँ आएपछि भाइहरूलाई पनि खुसी राम्रो वचनले बोलाउनु पऱ्यो, पकाइदिन्छ उनीहरूलाई पनि होइन, दिदी बहिनीलाई पनि।
हजुर।
अनि त्यहाँबाट यस्तो यस्तो पकाऊ, यस्तो यस्तो ल्याएको छु भन्छु, टक्क छुट्याइदिन्छु, यस्तो खालको पकाउनु, यस्तो खालको काट्नु भन्छ के भन्छु, गर्नुहुन्छ। शङ्कर भाइले एकदमै धेरै मलाई चाहिँ अहिले शङ्कर भाइले पनि सपोर्ट गरिराख्नु भएको छ।
तपाईँलाई शङ्कर र लक्ष्मण। हजुर हजुर।
किनभने हामीले 80-90 केजी पकाउँदाखेरि डाडु पन्यु नै तपाईँको 40 केजीको डाडु पन्यु छोरी मान्छेले सक्दैन होइन, दुईजना।
सक्दैन हो।
अनि यो दिल्ली हाम्रो छोरा दिल्ली अनिवार्य चाहिन्छ। अब यत्रो यत्रो भाँडा उचालेर माथि हाल्नुपर्छ 100-100 केजी होइन। यसले गर्दा हाम्रो शङ्कर भाइलाई म एकदमै धन्यवाद दिन्छु र मेरो दिल्ली अनि यहाँ दिदी बहिनीहरू उहाँहरू भएर नै हामीले एकदमै राम्रो खाना खुवाउनु सक्सेस भएको छ।
धन्यवाद। झिल्के रमाइलो छ। दर्शकबिन यहाँहरू देख्नुहुन्छ खानाको लाइन लगभग 2 बजिसकेको छ। 2 बजेसम्म श्रमदाताहरूले ढुङ्गा टिपेर चाहिँ भोकै प्यासै उहाँहरू चाहिँ ढुङ्गा टिपेर चाहिँ अहिले भर्खरै खाना आइसकेको छ र खाना आइसकेको छ र खाना र अहिले चाहिँ श्रमदाताहरूले यहाँ खाना खानको लागि लाइनमा उभिराख्नु भएको छ र आजको खानाको यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ ल यहाँ खाना खाँदै हुनुहुन्छ। यहाँ तपाईँले देखिरहनु छ बगरेभरि चाहिँ बसेर अब श्रमदाताहरूले खाना खाँदै हुनुहुन्छ। श्रम गरिसकेपछि खाना पनि साह्रै मिठो हुन्छ भन्दै स्वाद लिली खाँदै हुनुहुन्छ उहाँहरू। 2 बजिसक्यो त होइन, बिहानदेखिको ढुङ्गा टिपेर बस्यो 2 बजिसक्यो।
शरीरको ब्याट्री सिद्धिएपछि त केही नलाग्दो रहेछ।
भाइ रमाइलो हुनुहुँदो रहेछ उहाँ। भोजन मिठो, कति रमाइलो देखिरहेछ यहाँ दर्शकबिन। यहाँ चाहिँ पिकनिक जतिकै भएको छ को पिकनिक बगरमा।
होइन, मैले भन्नु खोजेको यो टर्को घुमाउने खालके बोक्दैन रहेछ, त्योभन्दा यो ठिक हो नि।